प्रचण्ड र माधव नेपालद्वारा प्रधानमन्त्री देउवासँग भेटवार्ता, अहिले एमसीसी पास गर्न नसकिने दावी। नेवी संघको महाधिवेशन गर्न दबाब दिँदै कांग्रेस पदाधिकारीहरूलाई झण्डा। संसदबारे धेरै प्रश्न उठेको र आलोचना र सुझावलाई सकारात्मक रूपमा आफूले लिएको सभामुख अग्नि सापकोटाको भनाई। एमाले कार्यकर्ताले लगाए एमसीसी खारेजको नारा। कमल थापालाई पुनः पार्टीमा फर्कन पशुपति शमशेर जबराको आग्रह। दुधको उपभोक्ता मूल्य प्रति लिटर 9 रुपियाँले बढ्यो। मध्य प्रदेश सरकारले जनयुद्ध दिवस मनाउने। त्रिवीमा 1 फागुनदेखि भौतिक उपस्थितिमै पठन पाठन सञ्चालन गरिने। जन्ती बोकेको ट्र्याक्टर दुर्घटनामा एकको मृत्यु, 19 जना घाइते। पाल्पामा आगो ताप्ने क्रममा जलेर एक वृद्धको ज्यान गयो। नक्कली PCR report बनाएको आरोपमा चितवनमा 2 जना पक्राउ। अर्काको बच्चालाई चोरेर भाग्दै गरेका 2 महिला पक्राउ। नायक अनमोलले 2 दिन स्क्रिप्ट पढेर साइन गरे हनी बनी। आगामी फागुनबाट र्याप गायन रियालिटी सो नेपहबको श्रीपेच। युएईमा आत्महत्या गर्ने नेपालीको संख्या बढ्यो। अमेरिकाले 10वटा विमानद्वारा 80 टन हतियार युक्रेन पठायो। र राखेपको कार्यकारी अधिकार पोखरेललाई तत्कालका लागि समस्या समाधान। दर्शक महानुभावहरू नमस्कार। समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आज दिनभरका मुख्य समाचारहरू लिएर। हामीलाई तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला, विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्नुहोला, दैनिक हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला अनि आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला।
दर्शक महानुभाव, समाचार हेर्ने मात्र होइन, समाचार पढ्ने बानीको पनि विकास गर्नुपर्छ। त्यसकारण तपाईले यस्तै महत्त्वपूर्ण समाचारहरू पढ्नका लागि www.samacharparty.com लगन गर्नुहोला। तपाई जहाँ हुनुहुन्छ समाचार पार्टी त्यहीँ छ। फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटक तपाई जे चलाउनुहुन्छ तपाई samacharparty.com लाई फलो गर्नुहोस् अनि पल पलका ताजा समाचारहरू, देश तथा विदेशका महत्त्वपूर्ण घटनाक्रमहरू, स्वास्थ्यसँग सम्बन्धित महत्त्वपूर्ण जानकारीहरू, रोचक प्रसङ्गहरू, सबै समाचार पढ्नका लागि www.samacharparty.com लगन गर्नुहोला।
आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ। प्रचण्ड माधव नेपालले प्रधानमन्त्री देउवालाई भेटे, अहिले एमसीसी पास गर्न नसकिने उनीहरूको दावी शीर्षकमा रहेको यो जानकारीबाट। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत नेकपा समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग एमसीसी परियोजनाबारे छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा प्रधानमन्त्री देउवाले एमसीसी संसदबाट पारित गर्नुपर्ने बताउनु भएको थियो। तर प्रचण्ड र नेपालले भने चुनाव अगाडि एमसीसी जस्ताको तस्तै संसदमा पारित गर्न नसकिने जानकारी गराएको स्रोतले बताएको छ। यसअघि प्रधानमन्त्री देउवाले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग पनि छलफल गर्नुभएको थियो। सत्ता साझेदार दलबीच एमसीसीको विषयमा एकमत नभएपछि देउवा दबावमा रहनु भएको छ। नेपाली कांग्रेस र जसपा जति सक्दो छिटो एमसीसी पास गर्नुपर्ने पक्षमा रहेका छन्। माओवादी केन्द्र, एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा भने एमसीसी जस्ताको तस्तै पास गर्न नहुने पक्षमा रहेका छन्। यसअघि प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले एमसीसी पारित गर्नका लागि 4-5 महिनाको समय मागेर एमसीसीलाई पठाएको पत्र पहिलो पटक सार्वजनिक भएको थियो। एमसीसी पारित गर्न नहुने भन्दै आएका प्रचण्ड उक्त पत्र सार्वजनिक भएपछि संकटमा परेका छन्। नेपाली कांग्रेसको विद्यार्थी संगठन नेपाल विद्यार्थी संघ नेवी संघमा आबद्ध विद्यार्थीहरूले महाधिवेशनको माग गर्न दबाब दिँदै पार्टी पदाधिकारीलाई झण्डा बुझाएका छन्। बिहिबार पार्टी कार्यालय सानेपामा केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्नु अगाडि विद्यार्थीहरूले नेवी संघको महाधिवेशन गर्न दबाब दिँदै महामन्त्री विश्वप्रकाश शर्मालाई झण्डा बुझाएका हुन्। विद्यार्थीहरूले सडकमा लाम लागेर नेवी संघको झण्डा बनाइकन नेतालाई बुझाएका थिए। कांग्रेसमा 5 वर्ष यता नेवी संघको महाधिवेशन हुन सकेको छैन। सभामुख अग्निप्रसाद सापकोटाले नेपाली जनतामा उच्च स्तरको लोकतान्त्रिक आचार संहिता र चरित्र भएकाले कसैलाई पनि अति गर्नतर्फ लान नदिने बताउनु भएको छ। राष्ट्रिय सभा उपाध्यक्ष र 7 प्रदेशका उपप्रमुख बीच अनुभव आदान प्रदान गर्न आज धुलीखेलमा आयोजना भएको कार्यक्रममा उहाँले जनताले अहिले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाबाट भइरहेको काम कारबाहीलाई नजिकबाट हेरिरहेको उल्लेख गर्नुभयो। सभामुख सापकोटाले भन्नुभयो, संसदलाई जीवित र जनमुखी बनाउनका लागि वातावरण बनाउने काम भइरहेको छ। संसदबारे धेरै प्रश्न उठेको छ। मेरो पहल कदमी कहाँ पुगेको छैन, कहाँ बढाउनुपर्छ भन्नेतर्फ काम गरिरहेको छु। सभामुख नेतृत्वमा सबै सांसदले स्वतन्त्र भएर निर्णय गर्न त पाउँछन् त भन्ने प्रश्न छ। आलोचना र आएका सुझावलाई सकारात्मक रूपमा लिएको छु। अहिले भइरहेको बहसले हामीलाई देशहितका लागि निष्कर्षमा पुर्याउने उल्लेख गर्दै उहाँले भन्नुभयो, इतिहासमा राम्रो अध्ययन गरेका जनता नै सर्वोपरि हुन्। देशभक्त भावनाले ओतप्रोत जनताले ठिक निर्णय गर्नेछन्। तटस्थ, निष्पक्ष र स्वतन्त्र हुनुमा मेरो पनि ठूलो तागत छ। देशले एकपछि अर्को गर्दै महामारी, राजनीतिक र जलवायु सङ्कट भोग्नु परेको उल्लेख गर्दै सभामुख सापकोटाले सकारात्मक सोच विचारले मात्रै राम्रो नतिजा हासिल गर्ने भएकाले संसदले मुख्य कार्यभार कानुनी निर्माणमै जोड दिनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, विश्व समुदाय जस्तै नेपालमा पनि नयाँ दृष्टिकोण बनाउनुपर्छ। मातृभूमिप्रति इमान्दारी र निष्ठामा रही बनाइने सोच र विचारले देश र जनताको हित हुनेछ। सभामुख र उपसभामुखलाई सबैसँगको छलफल र अन्तर्घुलनबाट नै सभा सञ्चालन गर्न सहज तुल्याएको बताउँदै सभामुख सापकोटाले सबै उपसभामुखमा नयाँ र चुनौतीपूर्ण जिम्मेवारीको आत्मविश्वास बढाएको उल्लेख गर्नुभयो। लोकतन्त्र प्रवचन दिने विषय नभइकन आत्मसात र व्यवहारमा लागू गर्ने विषय भएको जनाउँदै उहाँले संसदमा लोकतन्त्रको उच्चतम अभ्यास गर्ने थलो भए पनि विविध कारणले योग्यता र क्षमताको गतिलो अभ्यास गर्न नसकिएको उल्लेख गर्नुभयो। नेकपा एमालेका कार्यकर्ताले एमसीसी खारेजको माग गर्दै आन्दोलन गरेका छन्। काभ्रेको धुलेखेलमा सभामुख अग्निप्रसाद सापकोटालाई कालो झण्डा देखाउने क्रममा एमाले कार्यकर्ताहरूले एमसीसी खारेजको पनि नारा लगाएका हुन्। एमाले सम्बन्ध अन्य राशिविर र युवा संघका कार्यकर्ताहरूले धुलीखेल चोकमा जम्मा भएर प्रदर्शन गरेका हुन्। सापकोटा कार्यक्रममा सहभागी हुने क्रममा धुलीखेल पुगेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष पशुपति शमशेर जबराले कमल थापाले पार्टी त्यागको घोषणा गर्नु अनपेक्षित कार्य भएको बताएका छन्। साथै थापा पार्टीमा फर्कने विश्वास व्यक्त गरेका छन्। बिहिबार केन्द्रीय पदाधिकारीको बैठक अघि सञ्चारकर्मीसँग कुरा गर्दै पूर्व अध्यक्ष राणाले अर्को पूर्व अध्यक्ष थापालाई धैर्य गर्न र छलफल गरेर मात्रै निर्णय लिन अनुरोध गरे पनि अस्वीकार गरेको गुनासो गरे। उनले भने, सबै कुराहरूलाई अलि धैर्य लिएर छलफल गरौं भनेर मैले अनुरोध गरेको थिएँ। त्यो अनुरोध स्वीकार हुन्छ भन्ने आशा गरेको थिएँ। अपरझट निर्णय आयो, दुःख लाग्दो कुरा हो। तीनै चरणको निर्वाचनमा गम्भीर भएर सोच्नुपर्ने भन्दै उनले थापालाई पुनः पार्टीमा फर्कन आग्रह गरेका छन्। सरकारी स्वामित्वको दुग्ध विकास संस्थान डीडीसीले प्रशोधित स्ट्यान्डर्ड दुधको उपभोक्ता मूल्य प्रति लिटर 9 रुपियाँले बढाउने निर्णय गरेको छ। मूल्य वृद्धिसँगै अब पोकाको उपलब्ध हुने 1 लिटर दुधको मूल्य 85 रुपियाँ पुगेको छ। संस्थाको हालै बसेको बोर्डको बैठकले नयाँ उपभोक्ता मूल्य निर्धारण गरेको बोर्ड स्रोतले जानकारी दिएको हो। बढेको मूल्य शुक्रबारबाट लागू हुनेछ। बुधबार कृषि तथा पशुपन्छी विकास मन्त्रालयले संस्थानलाई दुधको मूल्य बढाउन अनुमति दिएको थियो। 3 इकाइ फ्याट र 8 इकाइ SNF को आधारमा प्रशोधित दुधको मूल्य तोक्न मन्त्रालयले सहमति दिएको थियो। मध्य प्रदेश सरकारले पहिलो पटक फागुन 1 गते जनयुद्ध दिवस मनाउने भएको छ। विगत 3 वर्षदेखि माघ 5 गतेलाई मधेस बलिदान दिवसको रूपमा मनाउँदै आएको मध्य प्रदेश सरकारले पहिलो पटक जनयुद्ध दिवस पनि मनाउने निर्णय गरेको हो। शहीद परिवारलाई सम्मान र आर्थिक सहयोग प्रदान गरेर दिवस मनाइने प्रदेश सरकारले जनाएको छ। पहिलो चरणको प्रदेशको 8वटै जिल्लाका 40 शहीद परिवारलाई सम्मान र आर्थिक सहयोग प्रदान गर्ने कार्यक्रम रहेको आन्तरिक मामिला तथा संचार मन्त्रालयका सचिव रामकुमार महतोले जानकारी दिएका हुन्। शहीद परिवारलाई सम्मान र आर्थिक सहयोग प्रदान गर्ने कार्यक्रमलाई पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गर्ने उनले बताएका छन्। त्रिभुवन विश्वविद्यालयले आगामी फागुन 1 गतेदेखि भौतिक उपस्थितिमा नै पठन पाठन गर्ने निर्णय गरेको छ। बिहिबार त्रिवी रजिस्ट्रार कार्यालयले सूचना जारी गरी पठन पाठन परीक्षा लगायतका कार्यालयका सम्पूर्ण काम भौतिक उपस्थितिमै सञ्चालन गर्ने जनाएको हो। कोरोनाको तेस्रो लहर सुरु भएसँगै त्रिवीले गत 9 माघदेखि विभिन्न तहका परीक्षा समेत स्थगित गरेको थियो। मंगलबार बसेको त्रिवी कार्यकारी परिषदको बैठकले 1 फागुनदेखि पठन पाठन र रोकिएका परीक्षा सञ्चालन गर्ने निर्णय गरेको हो। उदयपुरको तिरुवा नगरपालिका 16 रातापानीबाट जन्ती बोकेर नेपालटारतर्फ जाँदै गरेको ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको घटनास्थलमा नै ज्यान गएको छ। 19 जना घाइते भएका छन्। रातापानीबाट बिहेको जन्ती लिएर जाँदै गरेको प्र 201 001 त 1096 नम्बरको ट्र्याक्टर अनियन्त्रित भई बिहिबार बिहान 10 बजे मदन भण्डारी लोकमार्गको उदयपुर गढी गाउँपालिका 7 नागबेलीको जंगलमा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय उदयपुरका सूचना अधिकारी तथा प्रहरी नायक परीक्षक वेद प्रसाद गौतमले जानकारी दिएका हुन्। दुर्घटनामा त्रियुवा नगरपालिका 14 का 19 वर्षका मिलन मगरातीको घटनास्थलमा नै ज्यान गएको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। घाइते भएकाहरूको उद्धार गरी जिल्ला अस्पताल गाईघाटमा लगिएको र मृतक मगरातीको शव कानुनी प्रक्रिया पूरा गरी ल्याउने काम भइरहेको जिल्ला प्रहरी कार्यालयका उदयपुर प्रमुख एसपी सुभाष चन्द्र बोहराले जानकारी दिएका हुन्। घाइतेहरूको अवस्था र थप विवरण भने आउन बाँकी रहेको जनाइएको छ। पाल्पाको बगनसकाली गाउँपालिका 2 पोखराथोकमा आगो ताप्ने क्रममा जलेर एक वृद्धको ज्यान गएको छ। आगोमा जलेर 72 वर्षीय गौ कुमारी श्रेष्ठको ज्यान गएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी रामेश्वर सोतीले आगो ताप्ने क्रममा हात र खुट्टा जलेपछि उपचारकै क्रममा श्रेष्ठको ज्यान गएको जानकारी दिनुभयो। श्रेष्ठलाई युनाइटेड मिसन अस्पतालमा भर्ना गरिएको थियो। नक्कली PCR report बनाएको आरोपमा जिल्ला प्रहरी कार्यालय चितवनले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 24 कोटी स्थित देव अस्पतालमा कार्यरत भरतपुर 13 का स्वास्थ्य सहायक हेल्थ असिस्टेन्ट 28 वर्षका सन्दीप सापकोटा र रत्ननगर नगरपालिका 6 का 26 वर्षका प्रकाश नेउपाने रहेका छन्। अस्पतालमा उपचारका लागि आउने बिरामीहरूको नमुना सङ्कलन गरी नक्कली रिपोर्ट बनाएको सूचनाका आधारमा उनीहरूलाई पक्राउ गरिएको हो। जिल्ला प्रहरी कार्यालय चितवनका सूचना अधिकारी नरहरि अधिकारीका अनुसार उनीहरूलाई यही माघ 25 गते पक्राउ गरी आज सार्वजनिक गरिएको हो। अर्काको बच्चालाई चोरेर भाग्दै गर्दा धनुषाबाट दुई महिला समातिएका छन्। जनकपुर धाम उपमहानगरपालिका 6 बस्ने अमिर राईका 7 महिनाका छोरा अख्तर राइनलाई चोरी गरेर भाग्दै गरेका उनीहरूलाई प्रहरीले पक्राउ गरेको स्रोतले जनाएको छ। पक्राउ परेकाको नाम प्रहरीले खुलाएको छैन। उनीहरूलाई जनकपुर धाम उपमहानगरपालिका 19 बेगास्थित चौरीबाट पक्राउ गरिएको प्रहरीको भनाइ छ। बच्चा चोरी गर्दा गर्दै पक्राउ परेकी महिलालाई सार्वजनिक गर्न धनुषा प्रहरीले पत्रकार सम्मेलनको आयोजना गरेको जनाइएको हो। चलचित्र एक्सन 9 को तयारीमा रहेका अभिनेता अनमोल केसीले नयाँ चलचित्र साइन गरेका छन्। चलचित्र एक्सन 9 को छायाङ्कन अनिश्चित बनेपछि अनमोलले दिवाकर भट्टराईको निर्देशनमा बन्न लागेको नयाँ चलचित्र हनीबनीको लागि लिखित सम्झौता गरेका हुन्। दिवाकरले यो चलचित्र निर्माणको घोषणा केही समय अगाडि गरे पनि नायक र नायिकाको खोजी भने गरिरहेका थिए। उनले केही दिन अघि मात्रै अनमोलसँग लिखित सम्झौता गरेका हुन्। कुनै पनि चलचित्र साइन गर्नका लागि लामो समय लगाउने अनमोलले हनीबनी भने 2 दिन कथा पढेर साइन गरेका थिए। दिवाकरका अनुसार चलचित्रको कथा निकै मन पराएपछि अनमोलले लामो समय नसोचेका हुन्। यो चलचित्रको छायाङ्कन मार्च महिनाबाट लन्डनमा हुनेछ। चलचित्र एक्सन 9 का लागि जुङ्गा पालेर तौल समेत बढाएका अनमोलले चलचित्रको छायाङ्कन अनिश्चित बनेपछि आफ्नो लुक्स परिवर्तन गरिसकेका छन्। एबी इन्टरनेसनलको प्रस्तुतिमा गौतम प्रडक्ट र भोइस फिल्म लिमिटेडको सहकार्यमा यो चलचित्र बन्न लागेको हो। चलचित्रमा अमित बस्नेत, अजित कुमार थापा र परी राणाको लगानी रहेको छ। चलचित्रका कार्यकारी निर्माता अंकित गौतम हुन्। गायन र्याप रियालिटी सो नेपहपको श्रीपेज 16 फागुनबाट प्रसारणमा आउने भएको छ। निर्माण युनिटले कार्यक्रमको ट्रेलर सार्वजनिक गर्दै प्रसारण मिति बाहिर ल्याएको हो। ट्रेलरमा पछिल्लो समय सामाजिक सञ्जालमा चर्चित र्यापर माइलालाई चित्रण गरिएको छ। ट्रेलरमा मिस्टर डी, डिजेन र कवि जीलाई प्री जजको रूपमा देखाइएको छ। तर सोको निर्णायक र्यापर बालेन शाह, गिरीश खतिवडा र मानस घले रहेका छन्। यसअघि निर्माण टिमले पहिलो ट्रेलरमा फिमेल र्यापर फुर्दिकीलाई देखाएको थियो। इमेज टेलिभिजन र डी म्युजिक टिभी मार्फत एकसाथ प्रसारणमा आउन लागेको सो नेपालमा पहिलो पटक हुन लागेको र्याप म्युजिक रियालिटी सो हो। डी म्युजिक टिभीको प्रस्तुतिमा रहेको उक्त सोलाई सुदीप पोखरेल र रोशन श्रेष्ठले निर्माण गरेका हुन्। सोका लागि 8000 भन्दा बढीले डिजिटल अडिसन मार्फत सहभागिता जनाएका थिए, जसमध्ये 600 जनाको विभिन्न सहरमा फिजिकल अडिसन लिएको थियो। अब फिजिकल अडिसनबाट छानिएका 123 जनाले श्रीपेजको लागि प्रतिस्पर्धा गर्नेछन्। सोको विजेताले 10 लाख र उपविजेताले 5 लाख रुपैयाँ प्राप्त गर्ने आयोजकले जनाएको छ। पछिल्ला वर्षहरूमा युनाइटेड अरब इमिरेट युएईमा आत्महत्या गर्ने नेपालीको संख्या बढ्न थालेको छ। भिजिट भिसामा युएई गएर आत्महत्या गर्ने नेपालीको संख्यामा पनि कमी नरहेको जनाइएको छ। भोजपुरका सागर राईले गत मार्च 23 तारिकमा दुबईको मरिना जुमेराबाट समुद्रमा हाम फालेर आत्महत्या गरे। दलाललाई 3 लाख दिराम तिरेर राम्रो कामको लागि आशा लिएर युएईमा पुगेका राईले दलालले भने जस्तो काम नपाएपछि आत्महत्याको बाटो रोजेका थिए। श्रम स्वीकृत नलिकन भिजिट भिसामा आएकोले उनले नेपाल सरकारबाट पाउने कुनै पनि क्षतिपूर्ति समेत पाएनन्। धादिङकी रेणु थापा सन् 2020 डिसेम्बर 26 तारिकका दिन दुबईमा आत्महत्या गरिन्। दलाल मार्फत अध्यागमन सेटिङ गरेर भिजिट पर्यटक भिसामा युएई पुगेकी थापाले के कारणले आत्महत्या गरिन् अहिलेसम्म खुल्न सकेको छैन। परिवारको सहमतिमा उनको शव युएईमा दाह संस्कार भयो। उनकी दुईजना छोरीहरू छन्। थापाले भिजिट भिसामा युएई आउनको लागि दलाललाई 1,30,000 रुपियाँ तिरेकी थिइन्। यसैगरी स्याङ्जाका राजकुमार श्रेष्ठ, नवलपरासीका विवेक थापा पनि युएईमा आत्महत्या गरे। उनीहरू दुवैजना अध्यागमन सेटिङ मार्फत भिजिट भिसामा युएई पुगेका थिए। राजकुमार र विवेकले पनि अझै 2 देखि 3 लाख रुपियाँ दलाललाई बुझाएको बुझिएको छ। त्यसो त नेपाली दूतावास अबुधाबीका अनुसार सन् 2021मा भिजिट भिसामा युएईमा पुगेर मृत्यु भएका नेपालीको संख्या 12 रहेको जनाइएको छ। दूतावासले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 2021मा युएईमा 138 जना नेपालीहरूको मृत्यु भएको हो, जसमध्ये 28 जनाले आत्महत्या गरेका थिए। सन् 2018मा युएईमा आएर आत्महत्या गर्नेको संख्या 33 जना रहेको थियो। यसैगरी 2019मा 17 र सन् 2020मा 44 जनाले आत्महत्या गरेका थिए। आत्महत्या गर्ने मध्ये 43% भिजिट भिसामा युएईमा पुगेका जनाइएका छन्। गत वर्ष कोभिडका कारण मानसिक तनावले गर्दा पनि धेरै नेपालीले आत्महत्या गरेको बताइएको छ। 2020मा कोरोनाका कारण युएईमा 32 जना नेपालीको मृत्यु भएको थियो। अमेरिकाले 10वटा विमानद्वारा 80 टन हात हतियार युक्रेन पठाएको छ। युक्रेनका रक्षा मन्त्री ओलेक्सी रेजिकोभले अमेरिकाबाट 10वटा विमानमा अत्याधुनिक हतियार राजधानी किभमा आइपुगेको पुष्टि गर्नुभएको हो। समग्रमा अमेरिकाले हतियारका 45 विमानहरू आपूर्ति गर्ने योजना बनाएको युक्रेनी सेनाले जनाएको उल्लेख गरिएको छ। रुसले युक्रेनको सीमा क्षेत्रमा 1 लाख सैनिक तैनात गरेपछि अमेरिका र पश्चिमा देशले युक्रेनलाई सैन्य सहयोग गरिरहेका छन्। यस्तै उत्तर एटलान्टिक सैन्य संगठन नेटोले पनि सहयोगीहरूलाई आफ्नो सैन्य समर्थनमा बढाउन आग्रह गरेको छ। रुसले भने आफ्नो छिमेकीलाई आक्रमण गर्न खोजेको आरोपलाई लगातार अस्वीकार गरेको छ। युक्रेन समस्याको शान्तिपूर्ण समाधानको प्रयासमा बाधा पुर्याउने गरी नेटोको सैन्य गतिविधिले यसको राष्ट्रिय सुरक्षालाई खतरामा पारेको रुसको भनाइ छ। राष्ट्रिय खेलकुद परिषद राखेपमा देखिएको समस्या तत्कालका लागि समाधान भएको छ। सर्वोच्च अदालतले सदस्य सचिवको मुद्दा टुङ्ग्याउन नसक्दा लामो समयदेखि नेतृत्वविहीन हुन पुगेको राखेपको आर्थिक तथा प्रशासनिक अधिकार युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराज अथकले मन्त्रालयका सहसचिव तथा खेलकुद विकासका महाशाखा प्रमुख डाक्टर कमल प्रसाद पोखरेललाई प्रायोजन गर्नुभएको छ। राखेप सदस्य सचिव सम्बन्धी सर्वोच्च अदालतमा परेको मुद्दा किनारा नलाग्दा विगत 2 महिनादेखि परिषदको सम्पूर्ण काम कारबाही ठप्प भएको थियो। परिषदमा देखिएका समस्या समाधानका लागि युवा तथा खेलकुद मन्त्री गहतराजले यही माघ 24 गतेको मन्त्री परिषदको बैठकबाट अधिकार प्रायोजनका लागि सम्बन्धित प्रस्ताव पेश गर्नुभएको थियो। प्रस्ताव पास गर्दै मन्त्री परिषदको बैठकले राष्ट्रिय खेलकुद परिषदको अध्यक्षका हैसियतमा मन्त्रीलाई आर्थिक तथा प्रशासनिक अधिकार प्रायोजन गर्न दिने निर्णय गरेको हो। राष्ट्रिय खेलकुद परिषदको इतिहासमै पहिलो पटक सदस्य सचिवको अधिकार अन्य कर्मचारीलाई दिएको छ। हवस् त दर्शक महानुभाव, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुने नै छ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।
दर्शक महानुभाव, समाचार हेर्ने मात्र होइन, समाचार पढ्ने बानीको पनि विकास गर्नुपर्छ। त्यसकारण तपाईँले यस्तै महत्त्वपूर्ण समाचारहरू पढ्नका लागि www.samacharparty.com लगन गर्नुहोला। तपाईँ जहाँ हुनुहुन्छ समाचार पार्टी त्यहीँ छ। फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटक तपाईँ जे चलाउनुहुन्छ तपाईँ समाचारपार्टी.com लाई फलो गर्नुहोस् अनि पल पलका ताजा समाचारहरू, देश तथा विदेशका महत्त्वपूर्ण घटनाक्रमहरू, स्वास्थ्यसँग सम्बन्धित महत्त्वपूर्ण जानकारीहरू, रोचक प्रसङ्गहरू, सबै समाचार पढ्नका लागि www.samacharparty.com लगन गर्नुहोला।